उत्पत्ति 3:14। अनि परमप्रभुले साँपलाई भन्नुभयो, यो हामीलाई भन्नुभएको होइन, साँपलाई भन्दै कसलाई भनिएको यो? साँपलाई। गएर साँपलाई नभन्नुहोस्, त्यसले बुझ्दैन। यसको मतलब के हो? यो सैतानलाई भनिँदैछ। ओके। अनि परमप्रभु परमेश्वरले साँपलाई भन्नुभयो, तैँले यो काम गरेको हुनाले, के काम गर्यो येशूले? केही बिगार्यो होइन, यो हामीलाई थाहा छ नि त। तैँले यो काम गरेको हुनाले त सबै घरेलु पशुहरूभन्दा र वनका सबै पशुहरूभन्दा बढी श्रापित भएको छस्। तँ आफ्नो भुँडीले घस्रेर हिँड्नेछस्। ओ, मैले पेट लेखेको थिएँ मेरो नोट्समा, यहाँ भुँडी रहेछ। तँ आफ्नो भुँडीले घस्रेर हिँड्नेछस् र तेरो सारा जीवनभरि तैँले धुलो खानेछस्। अब सर्पले धुलो त खाँदैन, के खान्छ? खाँदैन होइन, हामीलाई थाहा छ यो। तर भन्न खोजेको के हो त? सर्पले यो धुलो खान्छ भन्नुको मतलब यो। यसैलाई चाहिँ आज हामी बताउनेछौँ र विशेष गरेर यसले हामीलाई कसरी असर पार्छ। शैतान चाहिँ भुँडीले घस्रेर हिँडेर चाहिँ उसले यो धुलो खाँदै गर्दाखेरि, जब कि अक्षर रूपमा सर्पले धुलो खाँदैन, तर हामी त्यसको अर्थ के हो होइन, त्यसलाई चाहिँ हामी बताउने प्रयास गर्नेछौँ। याद गरौँ, शैतानमा कुनै सत्यता छैन। येशू ख्रीष्टले भन्नुहुन्छ झुटको पिता नै के हो? शैतान हो। जसरी शैतानमा चाहिँ सत्य हुँदैन, जब पनि हामी हाम्रो पुरानो पाप स्वभावमा जिरहेका हुन्छौँ भने हामीसँग पनि सत्य हुँदैन। अनि त्यसपछि यसो हेर्दाखेरि सतहमा त्यो सत्य जस्तो देखिए तापनि अथवा हामीसँग त्यो सत्य भनेर व्याख्या गर्ने चाहिँ तर्कहरू भए तापनि वास्तवमा यदि हामी हाम्रो शरीरमा चाहिँ जिरहेका छौँ, पुरानो पाप स्वभावमा जिरहेका छौँ भने चाहिँ हामीमा पनि कुनै सत्य हुँदैन, जसरी शैतानमा कुनै सत्य हुँदैन। त्यही भएर हामी चाहिँ हामीमा सत्य हुनको लागि हामी सत्यसँग गाँसिन जरुरी छ। अनि हामीलाई थाहा छ येशू ख्रीष्ट चाहिँ बाटो, सत्य र जीवन हुनुहुन्छ। अनि त्यही भएर येशू ख्रीष्टले भन्नुहुन्छ ममा रहो। जब हामी येशू ख्रीष्टमा रहन्छौँ, हामीलाई थाहा छ ममा रहो भन्नेले येशू ख्रीष्टसँगको अत्यन्तै घनिष्ठ सङ्गतिलाई हाम्रो दैनिक जीवनमा कायम राख्ने कुरालाई त्यसले जनाउँदछ। अनि जब हामी सत्यमा रहन्छौँ अथवा येशू ख्रीष्टमा रहन्छौँ भने अब हामीसँग सत्य छ। कारण किन? यो चाहिँ हामीले व्याख्या गरिसकेका छौँ। अनि अर्को कुरा, उहाँको वचन चाहिँ सत्य छ। बाइबलले यो पनि घोषणा गर्दछ कि तपाईँको वचन सत्य छ। अनि त्यसपछि जब हामी वचनमा रहन्छौँ भने, बाइबलमा हामी रहन्छौँ भने, अनि त्यो बेलामा पनि हामीसँग सत्य हुन्छ। अनि हामी सत्यमा गाँसिन जरुरी छ। अनि त्यसपछि सत्यको आत्मा भनेर पवित्र आत्मालाई भनिएको छ। अनि जब हामी पवित्र आत्माले भरिएका हुन्छौँ भने हामी चाहिँ सत्यमा गाँसिएका हुन्छौँ। अब हामीबाट चाहिँ सत्य निस्कन्छ। अनि अन्य अवस्थामा जब हामी हाम्रो पुरानो पाप स्वभावले ग्रसित भएर पुरानो पाप स्वभावमा जिरहेका छौँ भने त्यहाँ चाहिँ हामीसँग सत्य हुँदैन। अनि वास्तवमै हामी हाम्रो पुरानो पाप स्वभावमा जिरहेको कुरा चाहिँ हामीलाई थाहा पाउन अलिकति समय लाग्छ। कारण किन म मेरो पुरानो पाप स्वभावमा जिरहेको छैन भन्ने तर्क चाहिँ पुरानो पाप स्वभावले चाहिँ धेरै गर्दछ। अनि यो पनि एउटा हामी देख्न सक्छौँ। यसो शैतान आउँछ, अनि सर्प आउँछ, सर्प भनेर हामी यसलाई व्याख्या गरौँ। अनि आदम र हब्बाले पाप गर्छन्। अनि त्यसपछि परमेश्वरले थुमा बलिदान गरेर आदम र हब्बालाई ढाकिदिनुहुन्छ, जुन येशू ख्रीष्टको बलिदानलाई त्यसले चित्रित गर्दछ, येशू ख्रीष्टको सिद्धिएको कार्यलाई चित्रित गर्दछ। सँगै फेरि शैतानलाई चाहिँ यहाँ छेउ साँप भनिएको छ। होइन, जब तपाईँ प्रकाश 12:9 हेर्नुहुन्छ भने त्यसलाई पुरानो साँप भनेर भनिएको छ होइन। दोस्रो कोरिन्थी 11:3 अनि हामीले 3:14 3:1 हामी साँपलाई देख्न सक्छौँ। होइन, विशेष गरेर जब हामी बाइबलमा हेर्छौँ भने शैतानलाई चाहिँ दुई प्रकारको सर्पहरूसँग तुलना गरिएको छ। पहिलो चाहिँ गोमन, होइन, कोब्रा भन्छौँ हामी, गोमन साँपसँग तुलना गरिएको छ। अनि अर्को चाहिँ भाइपर भन्छौँ हामी, त्यो चाहिँ साँप हो। यो दुवै चाहिँ अत्यन्तै विषालु हुँदछ। होइन, विषालु सर्पमध्ये यी चाहिँ अझ विषालुमा आउने हुन्। अनि गोमन र साँप अथवा कोब्रा र भाइपरसँग चाहिँ तुलना गरिएको छ। अनि हामीलाई थाहा छ जब गोमन साँपले चाहिँ कसैलाई डस्छ भने चाहिँ होइन, उसँग चाहिँ न्युरोटक्सिन विष हुन्छ, जसले गर्दाखेरि हाम्रो केन्द्रीय स्नायु प्रणालीलाई चाहिँ असर पार्दछ। अनि यसको आत्मिक अर्थ चाहिँ के हो त भन्दाखेरि शैतानले जहिले पनि तपाईँ र हाम्रो भावनामा आक्रमण गर्दछ, भावनामा उसले आक्रमण गर्दछ। अनि त्यसपछि अर्को साँप भनेको चाहिँ के हो? भाइपर अथवा साँप भनेर भनिएको छ। अनि विशेष गरेर यो भाइपरको विष चाहिँ हो ह्युमोटोक्सिन हुँदछ। अनि यसले चाहिँ हाम्रो रक्त सञ्चारलाई चाहिँ असर पार्दछ। अनि त्यसको आत्मिक अर्थ चाहिँ यो हो कि हाम्रो जीवन जिउने तरिकामा असर पार्दछ।
उसले हाम्रो आत्मिक स्तरहरूलाई घटाउने प्रयास गर्दछ। अनि त्यति मात्र होइन, हामीलाई छलपूर्ण जीवनमा जियाइदिनको निम्ति चाहिँ उसले हामीमाथि यसरी चाहिँ उसले कार्य गर्न खोजेको हामी देख्नेछौँ। त्यही भएर यहाँ छेउ परमेश्वरले पनि, येशू ख्रीष्टले पनि जुन हामीले पढ्यौँ उत्पत्ति 3:14, तँ आफ्नो पेटले हिँड्नेछस् र तेरा सारा जीवनभरि तैँले धुलो खानेछस्। अघि हामीले भने जस्तै सर्पले धुलो त खाँदैन, तर यसको अर्थ के हो? यहाँ छेउ हामी भुँडी भन्ने शब्द देख्छौँ। अनि त्यसपछि पुरानो करारमा कहिलेकाहीँ किडनी भन्ने शब्द पनि हामी देख्छौँ। अनि भुँडी भन्ने शब्दले चाहिँ भनौँ न यसले भावनालाई जनाउँदछ। पुरानो करारमा चाहिँ हिब्रू भावनाको निम्ति हिब्रू शब्द छैन। त्यही भएर जब पनि मानिसको भावनालाई अथवा भावनालाई प्रकट गर्नु पर्यो भने प्रायः जसो भुँडीलाई अथवा यहाँ चाहिँ भुँडी भनेको छ, त्यही भएर म भुँडी भन्दैछु। मेरो नोटमा चाहिँ पेट छ, होइन, पेटलाई यसले जनाउँदछ। भन्नुको मतलब होइन, तँ आफ्नो पेटले हिँड्नेछस्। अवश्य पनि सर्पले पेटले त हिँड्नेछ, तर त्यति मात्र होइन, होइन, यसले सैतानलाई पनि इङ्गित गर्न खोजिएको छ, सैतानलाई इङ्गित गरियो, जसको मतलब के हो, ऊ चाहिँ आफ्नो जीवनैभरि चाहिँ होइन ऊ आफ्नो भावनामा हिँड्नेछ। अनि त्यति मात्र होइन, त आफ्नो भावनामा हिँड्नेछस् मात्र होइन, तर तेरो सारा शरीरभरि तैँले धुलो खानेछस्। भन्नुको मतलब के हो, जीवनैभरि चाहिँ उसले आफ्नो हिँडाइमा, आफ्नो सम्पूर्ण हिँडाइमा चाहिँ भावनात्मक भएको कुरालाई अनुभव गरिराख्नेछ। भनेपछि शैतानले चाहिँ जुन भावनात्मक चोट हासिल गरेको थियो आफ्नै कारणले गर्दाखेरि, त्यसको त्यो भावनात्मक रोग चाहिँ कहिले निको हुने छैन। तर धन्यवाद परमेश्वरलाई, परमेश्वरले आफ्नो एकमात्र पुत्रलाई यस संसारमा पठाएर हाम्रो भावना चाहिँ निको हुन सक्छ र हामीसँग भावना छ र हाम्रो भावना निको हुन सक्छ। यो चाहिँ अत्यन्तै सुन्दर छ। अनि त्यही कारणले गर्दाखेरि जब हामी इजिकियल 28:15 हेर्छौँ भने त्यहाँ चाहिँ शैतानमा चाहिँ अधर्म पाइएको भनेर व्याख्या गरेको छ। अनि जब हामी यो अधर्म भन्ने शब्दलाई राम्रोसँग अध्ययन गर्छौँ भने यो अधर्म भनेको यस्तो पाप हो कि परमेश्वरको विरुद्धमा शैतानले भावनात्मक विद्रोह गर्यो। अनि जब पिता पुत्र पवित्र आत्माको परिषदमा उसले बस्ने मौका पायो, सहभागी हुने मौका पायो, त्यसपछि त्यहाँ छेउ पुत्रलाई उचालिने मात्र होइन कि तर त्यहाँ छेउ यस्ता पतित स्वर्गदूतहरूलाई सदाको निम्ति नरकमा राख्ने त्यो अनन्त योजनालाई जसले जब उसले थाहा पाउँछ तब ऊ भावनात्मक भएको हामी देख्न सक्छौँ। अनि त्यही भावनात्मक विद्रोह चाहिँ उसले निरन्तर गरेको हामी देख्न सक्छौँ। अनि जसको नतिजा स्वरूप, न्याय स्वरूप परमेश्वरले पनि भन्नुहुन्छ कि निरन्तर निरन्तर चाहिँ ऊ आफ्नो भावनामा आफ्नो जीवनैभरि नै उसले अनुभव गर्नेछ। अनि जब हामी हब्बालाई देख्छौँ भने हब्बालाई चाहिँ उसले यही भावनात्मकता चाहिँ सारिदिने प्रयास गरेको हामी देख्न सक्छौँ र ऊ सार्न सफल भयो। जबकि हब्बा चाहिँ आफ्नै छनौटको कारणले गर्दाखेरि उनले पाप गरेको हुन्, सैतानलाई उनले दोष लगाउन सक्दिनन्, उनीसँग स्वतन्त्र इच्छा छ र उनी त्यसको सक्षम छिन्। तर जो उनको त्यो निर्णयमा चाहिँ भावनात्मक बनाउनको निम्ति सर्पले अथवा यहाँ छेउ सैतानले चाहिँ भर मजदुर प्रयास गरेको हामी देख्न सक्छौँ। अनि ऊ सफल भयो। याद गरौँ, आदमसँग चाहिँ किन गएन त, ऊ किन हब्बासँग गयो? साधारण अर्थमा भन्नुपर्दा आदम चाहिँ सोच्ने व्यक्ति थिए, परमेश्वरसँग सोच्ने व्यक्ति थिए। अनि त्यति मात्र होइन, उनी शिर थिए। अनि उनलाई थाहा थियो उनले परमेश्वरबाट के सोच पाएका छन्, अनि त्यो सोच चाहिँ के हो, त्यो फल चाहिँ खानुहुन्न, असल र खराबको ज्ञान छुटाउने फल चाहिँ खानुहुन्न। आदम चाहिँ त्यो कुरालाई त्यो सोचमा जिरहेका थिए, परमेश्वरका सोचमा जिरहेका थिए। अनि हब्बा चाहिँ थिएनन्। अनि हामीलाई कसरी थाहा हुन्छ? कारण जब शैतानले सोध्छ परमेश्वरले त नखानु मात्र भन्नुभएको थियो र हब्बाले चाहिँ नछुनु र नखानु भनेर थपिदिएको हामी देख्न सक्छौँ। यो कुरा हामीलाई थाहा छ। त्यसको मतलब के हो? त्यो परमेश्वरले दिनुभएको सोचमा हब्बा चाहिँ सोचिरहेकी थिएनन्, त्यही भएर उनी चाहिँ एउटा सजिलो निशाना बनेको हामी देख्न सक्छौँ। अनि जब हामी परमेश्वरसँग सोच्दैनौँ भने, हामी जब शिक्षामा, बाइबलीय शिक्षामा सोच्दैनौँ भने, होइन, हाम्रो भावनामा जतिखेर पनि हाम्रो प्राणभित्रको अथवा हाम्रो मानवीय भावना जतिखेर पनि शैतानको त्यो भावनाद्वारा चाहिँ ग्रसित हुने सम्भावना चाहिँ भइराख्दछ। त्यही भएर ऊ चाहिँ हब्बा कहाँ गएको हामी पाउन सक्छौँ। र जुन भावनात्मक पाप उसँग थियो होइन, त्यही नै कुरा चाहिँ उसले होइन हब्बामा असर पार्न, त्यही कुराहरूद्वारा असर पार्न खोजेको हामी दिन सक्छौँ। कारण किन? हाम्रो पेटले जे हाम्रो मुखबाट लिन्छ त्यसैलाई पचाउँछ।
हाम्रो भावना पनि यही हो, जे कुराहरू हामी सुन्छौँ त्यसले असर पर्छ। त्यही भएर हामी कस्तो कुराहरू सुन्ने त्यसले असर पार्छ। त्यही भएर हामी अरूको विरुद्धमा कुरा सुन्छौँ भने हामीबाट त्यही कुराहरू मात्र निस्किन थाल्छ। होइन, हामी जे कुराहरू लिन्छौँ, हामी हाम्रो पेटमा जे कुराहरू हाल्छौँ हाम्रो पेटले त्यही अनुसार त्यसलाई पचाउने अनि त्यसपछि त्यसलाई कहाँ छेउ पुर्याउने, होइन, कसैलाई चाहिँ कतिलाई चाहिँ फ्याँकिदिने, कतिलाई चाहिँ शरीरभित्रै चाहिँ शक्तिको रूपमा रूपान्तरण गरिदिने। अनि हाम्रो भावना पनि जे कुराहरू हामी लिन्छौँ त्यसले चाहिँ ठुलो असर पार्दछ। के कुराहरू सुन्छौँ, के कुराहरू लिन्छौँ, के कुराहरू खान्छौँ, त्यसले चाहिँ असर पार्दछ। यदि हामीले परमेश्वरका सोचहरू लियौँ भने हाम्रो भावना पनि आनन्दित हुन थाल्दछ, परमेश्वरसँगै रमाउन थाल्दछ। तर यदि हामी परमेश्वरको सोचभन्दा बाहिरको कुराहरू लिन थाल्छौँ भने हामी हाम्रो भावना चाहिँ अत्यन्तै चोट पुगेको महसुस गर्दछौँ। तर फेरि आदमले पनि फल खाए, अनि आदमले पनि फल खाए, यो चाहिँ वास्तविकता हो। अनि आदमले किन फल खाए त? के उनी पनि भावनात्मक पनि हुन सक्छ। तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ मलाई लाग्छ हब्बा एकदम सुन्दर थिए, अत्यन्तै सुन्दर थिए। याद छ, पुरुषहरू सुन्दर स्त्रीको निम्ति जे गर्न पनि तयार हुन्छन्। अनि हब्बा पनि अत्यन्तै सुन्दर थिइन् र आदम चाहिँ हब्बा बिना जिउन चाहँदैन थियो, जसको कारणले भन्नुको मतलब उसले हब्बालाई प्रेम गर्थ्यो, हब्बा सुन्दर थिइन्। अनि त्यसपछि उनले फल खाएको हामी देख्न सक्छौँ, होइन, चाहिँ खाए अनि पाप आएको हामी देख्न सक्छौँ। अनि हब्बा बिना चाहिँ आदम जिउन चाहँदैन थिए, जसको कारणले उनले खाइदिए। अनि यो चाहिँ एउटा अत्यन्तै भनौँ न राम्रो कुरा रहेको हामी देख्न सक्छौँ। अनि त्यो भावनाले जहिले पनि शैतानले चाहिँ विभिन्न परिस्थितिहरूद्वारा, याद गरौँ, सिधै उसले हामी माथि आउन सक्दैन, तर जे होस् उसले हाम्रो भावनामा आक्रमण गर्ने प्रयास गर्दछ। त्यही भएर प्रचारकप्रति, शिक्षकप्रति, एकअर्काप्रति हामीलाई चाहिँ भावनात्मक बनाउने उसले प्रयास गर्दछ। या चाहिँ आत्मिक युद्धलाई चाहिँ बाइबलले के भन्दछ? आत्मिक युद्ध चाहिँ मासु र रगतको होइन, यो चाहिँ प्रधानताहरूको विरुद्धमा, त्यहाँ चाहिँ शैतानको चाहिँ अत्यन्तै संरक्षित व्यवस्थित प्रणालीहरूको विरुद्धमा, अनि जुन यो संसारिक नियमको हाकिम चाहिँ ऊ हो र उसँगै उसका दुष्ट आत्माहरू छन्, अन्धकारको शक्तिको विरुद्धमा, अन्धकारको राज्यको विरुद्धमा। अनि जब शैतानले हामीलाई भावनात्मक बनाउने प्रयास गर्दछ, हाम्रो भावनामा आक्रमण गर्दछ, अनि जब हामी भनौँ न भावनात्मक हुन्छौँ भने अब हाम्रो आत्मिक जीवन चाहिँ मासु र रगतमा सीमित हुँदछ। भन्नुको मतलब के यो प्राकृतिक बन्दछ, जबकि हाम्रो युद्ध चाहिँ अन्धकारको राज्यको विरुद्ध हो, प्रधानताहरूको विरुद्ध हो, तर अब हाम्रो युद्ध चाहिँ एकअर्काको हुन जाँदछ। किनकि जब हामी हाम्रो भावनाद्वारा चाहिँ असर पारिन्छौँ भने हामी एकअर्कासँग लड्न थाल्छौँ। वास्तवमा हामी एकअर्कासँग लड्नको निम्ति बनाइएका होइनौँ, हामी एकअर्कालाई उत्साह दिनको निम्ति, एकअर्कालाई क्षमा गर्नको निम्ति, एकअर्कालाई प्रेम गर्नको निम्ति, एकअर्कालाई उत्साह दिनको निम्ति। त्यही भएर यो मासु र रगतको होइन। अनि कहिलेकाहीँ हामी वचन सुनिरहेका हुन्छौँ अनि जब हामीलाई यो नकारात्मक भावनाले असर पार्दछ भने हामी अगाडि बसिरहेका हुन्छौँ तर वचन सुन्न सक्दैनौँ। कारण किन? हाम्रो भावना चाहिँ आक्रमणमा परेको हुनसक्छ। अनि त्यसरी जुन अगाडि जोसुकै होस् होइन, जब पवित्र आत्माले नियुक्त गर्नुभएको व्यक्तिले जब अगाडिबाट प्रचार गरिरहेको छ भने बस यो मासु र रगतमा चाहिँ उसले सीमित बनाइदिने प्रयास गर्दछ। हाम्रो भावना पनि जब उसको भावनाबाट ग्रसित हुन्छ भने हाम्रो हरेक सम्बन्धहरू, हरेक क्रियाकलापहरू चाहिँ मासु र रगतमा मात्र सीमित हुन्छ। अनि त्यो भावनात्मक विवाह पनि मासु र रगतमा मात्र, शरीरमा मात्र सीमित हुन्छ। त्यहाँ छेउ परमेश्वरको जीवनलाई स्वीकार गर्ने, रमाउने कुराहरू त्यहाँ छेउ अत्यन्तै कम हुँदछ। त्यही भएर हामी कहाँबाट लिन्छौँ? यो चाहिँ हामी हाम्रो पेटलाई अथवा हामी हाम्रो भावनालाई के कुराहरूद्वारा खुवाउँछौँ, हामी हाम्रो प्राणलाई चाहिँ के कुराहरूद्वारा खुवाउँछौँ, हाम्रो भावनात्मकतालाई। याद गरौँ, भावना आफैमा गलत छैन, तर यो भावना जब जसरी हब्बाको भावनामा खेलवाड गर्ने प्रयास शैतानले गर्यो, त्यसरी नै निरन्तर हाम्रो भावनामाथि खेलवाड गर्ने प्रयास चाहिँ शैतानले गर्दछ। तब जब शैतानका जानकारीहरू हाम्रो भावनामा प्रवेश गर्न थाल्दछन् अनि त्यसलाई हामी छिनोफानो नगरिकन हाम्रो प्राणमा चाहिँ पुरै ठाउँ दिँदछौँ भने चाहिँ अब त्यसले चाहिँ हामीलाई फल खाने तुल्याउँदछ। होइन, त्यसले चाहिँ हामीलाई यहाँ छु अघि भनेको कुराहरूतिर डोर्याउँदछ। होइन, बिस्तारै हामी हाम्रो रिसलाई नियन्त्रण गर्न सक्दैनौँ, रिसलाई, क्रोधलाई नियन्त्रण गर्न सक्दैनौँ। हामी तत्कालै प्रतिक्रिया दिइहाल्छौँ। हामीसँग तर्कको निम्ति योजनाहरू हुन्छ, योजना म यो तर्क गर्छु, यो तत्कालै आउँछ तर्कहरू, तत्कालै म आफूलाई प्रतिरक्षा गरिहाल्छु र मलाई स्वीकार गर्न आफ्नो पाप र अथवा आफूले गरेको भुल गल्तीहरू स्वीकार गर्न अत्यन्तै गाह्रो पर्दछ। र यो मेरो जीवनमा पनि लागु हुँदछ, मैले तपाईँहरूलाई भनेको होइन, पहिला मलाई लागु हुँदछ। यो चाहिँ अत्यन्तै भनौँ न राम्रो कुरा हो। तर जब हामी परमेश्वरका सोचहरू लिन्छौँ भने याद गर्नु, त्यो भावना यदि शैतानको खेलवाड गर्ने अग्निबाणहरूबाट नियन्त्रित छैन अथवा त्यसको जानकारीहरू त्यो भावनामा प्रवेश गरेको छैन भने, अनि जब हामी परमेश्वरसँगै सोच्छौँ, वचनसँगै सोच्छौँ, येशू ख्रीष्टसँगै सोच्छौँ, क्रुससँगै अनुग्रहसँगै सोच्छौँ भने हामी आनन्दित हुन्छौँ अनि हाम्रो भावना चाहिँ आनन्दित हुन्छ अनि ख्रीष्टको आनन्दले हामी आनन्दित भएको महसुस गर्छौँ। हाम्रो भावना रमाउन थाल्छ। यसले हामीलाई भनौँ न रमाउन थाल्छ, किनकि हामी हाम्रो मनमा सोचिरहेका हुन्छौँ र भावनाले चाहिँ त्यो आनन्दलाई चाहिँ अनुभव गरिरहेको हुन्छ। अनि त्यसपछि हामी आनन्दित हुन सक्छौँ, हाम्रो अनुहार चहकिलो हुन सक्छ। अनि त्यसपछि हामी परमेश्वरमा भर पर्न सक्छौँ। मेरो भावनाले चाहिँ परमेश्वरको आनन्दलाई चाहिँ समाइरहेको छ अनि यसमा खेलबाड भएको छैन। यसलाई मैले याद छ, सबभन्दा धेरै येशु ख्रीष्टले मानव रूप धारण गर्नुभयो। येशु ख्रीष्ट 100% मानिस, 100% परमेश्वर हुनुहुन्थ्यो। अनि सबभन्दा स्वस्थ भावना येशु ख्रीष्टको नै थियो। त्यही भएर येशु ख्रीष्टले कुन कति बेला चाहिँ रिसाउने हो, त्यो उहाँलाई रिसाउने भन्नुको मतलब धार्मिक क्रोध भन्न खोजेको मैले, कतिखेर चाहिँ धार्मिक क्रोध देखाउने हो उहाँलाई स्पष्ट थाहा थियो। जब उहाँ मन्दिरभित्र प्रवेश गर्नुहुन्छ, उहाँले टेबलहरू पल्टाइदिनुहुन्छ, त्यो उहाँको धार्मिक क्रोध हो। अनि ठ्याक्कै कतिखेर धार्मिक क्रोध देखाउने त्यो उहाँलाई थाहा छ। अनि ठ्याक्कै कतिखेर गएर चाहिँ मरियम र मार्थासँग रुने, अनि त्यो पनि उहाँलाई थाहा छ। अनि उहाँ रुनुहुन्छ, उहाँ भोकाउनुहुन्छ, उहाँसँग उहाँ आफ्नो मानवीयतामा उहाँसँग भावना थियो। अनि उहाँको भावनाले चाहिँ अनि जे गर्नुपर्ने हो त्यो ठ्याक्कै समयमा गरेको हामी देख्न सक्छौँ। क्रोध प्रकट गर्नुपर्ने बेलामा क्रोध प्रकट गरिएको, त्यो पनि धर्ममय क्रोध, परमेश्वरको सिद्ध पापरहित पवित्र क्रोध अनि उहाँले प्रस्तुत गर्न सक्नुभयो। अनि सँगै फेरि दुःख पीडामा परेका मानिसहरूसँग सँगै रुन सक्नुभयो, अनि उहाँ हाँस्न सक्नुभयो, उहाँ आनन्दित हुन सक्नुभयो। अनि जब हाम्रो भावना पनि, जब हामी हाम्रो मनमा परमेश्वरसँगै सोच्न थाल्छौँ, जब हाम्रो भुँडीमा अनि जब हामी हाम्रो पेटमा शरीरलाई फाइदा पुर्याउने कुराहरू खान थाल्छौँ भने हाम्रो पेटले चाहिँ हाम्रो पुरै शरीरलाई चाहिँ स्वस्थ बनाइदिन्छ। त्यसरी नै जब हामी हाम्रो मनमा परमेश्वरका सोचहरूले, बाइबलका सोचहरूले, बाइबलका डक्ट्रिनहरूले, येशू ख्रीष्टको मनले, वर्गीकृत शिक्षाले, पवित्र आत्माको भरिपूर्णताले, त्यसो यस्ता धेरै स्रोतहरू छन् अनि त्यो स्रोतहरूलाई हामी खान्छौँ, हामी आनन्द महसुस गर्छौँ, आनन्दित हुन्छ, हाम्रो भावना आनन्दित हुन्छ। अनि हामीलाई थाहा छ यदि मेरो भावना आनन्दित भइरहेको छैन भने मलाई छिनोफानो गर्न थाहा छ, कारण म परमेश्वरसँगै सोचिरहेको छु। त्यही भएर परमेश्वरसँगै सोच्नु, बाइबलमा सोच्नु, होइन हामीले बाइबलबाट लिएको पदहरूलाई सोच्नु, मनन गर्नु, यो चाहिँ ठुलो चङ्गाई हो। अनि यदि हामी हाम्रो भावनात्मक चोटहरूमा चङ्गाई चाहन्छौँ भने हामीलाई परमेश्वरको वचनको सोचको आवश्यकता छ। त्यही भएर हामी हरेक दिन, त्यही भएर हामी डिभोसनको कुरा गर्छौँ, त्यही भएर हामी सिंहासनबाट बाइबल बोल्दछ भन्ने कुरालाई पढ्ने हामी उत्साह दिन्छौँ, अनि येशू ख्रीष्टसँग शान्त समय बिताउने कुरा उत्साह दिन्छौँ। कारण किन जब हामी परमेश्वरसँगै सोच्छौँ भने परमेश्वरका कुराहरूले, येशू ख्रीष्टका कुराहरूले हाम्रो पेटलाई भर्छौँ भने यसले चाहिँ हाम्रो पुरै अनुहारलाई, पुरै आत्मिक चेहरालाई चाहिँ चम्काइदिने काम गर्दछ। अनि यो चाहिँ अत्यन्तै सुन्दर शिक्षा हो। त्यही भएर प्रत्येक दिन हामीसँग ताजा, हिजोको सोच मात्रै होइन, हिजोको सोचले मलाई हिजो उत्साह दियो, आज ताजा सोच प्रत्येक दिन परमेश्वरको वचनबाट, परमेश्वरबाट मसँग परमेश्वरको सोच छ, मेरो भावना चाहिँ आनन्दित छ, मैले परमेश्वरको आनन्दलाई महसुस गरेको छु, कारण किन मेरो मनमा परमेश्वरको वचनले भरिपूर्ण छ। अब म अरूलाई उत्साह दिन सक्छु, अरूले अब मेरो भावनामा चोट पुर्याउन सक्दैन, कारण म परमेश्वरसँग सोचिरहेको छु। यदि कसैले मेरो विरुद्धमा केही कुरा गर्यो भने म परमेश्वरसँग सोचिरहेको छु, आफैसँग होइन, बाइबल अनुसार सोचिरहेको छु। यदि कसैले मेरो विषयमा राम्रो कुरा गर्यो भने म प्रफुल्लित हुने नहुने पनि होइन, म परमेश्वरसँगै सोचिरहेको छु। परमेश्वरको वचन, येशू ख्रीष्टको शिक्षा, बाइबलको शिक्षा चाहिँ मेरो दृष्टिकोण भएको छ। यस्तो विश्वासीले चाहिँ पदीय रूपले जुन आनन्द शान्ति मुक्ति पाएकै क्षण हामीलाई येशू ख्रीष्टले दिनुभएको थियो, त्यो आनन्द शान्तिलाई चाहिँ पवित्र आत्माको फलहरूलाई विश्वासीले अनुभव गर्दछ। अनि जब शैतानको भावनाले, त्यसो भावनाका सोचहरूले जब हाम्रो भावनालाई ग्रसित गरिरहेको थियो भने हामी झसङ्ग रिसाउँथ्यौँ, होइन? अनि त्यसो गर्दै गर्दाखेरि हामीले पवित्र आत्मालाई दुखित तुल्याइरहेका हुन्छौँ। त्यसो हामी क्रोधिलो हुन्छ, चाँडो प्रतिक्रिया हामी दिन्छौँ। अब त्यसको साटो चाहिँ होइन हामीसँग स्वस्थ भावना हुँदाखेरि हामी एकअर्काप्रति सहनशील हुन्छौँ, होइन? हामी एकअर्काप्रति धैर्यवान हुन्छौँ, हामी एकअर्कालाई सहन्छौँ, प्रेमले सहन्छ, सबै कुरा सहन्छ भने हामी सबै कुरा सहन्छौँ। जस्तो लाग्छ केही भएकै छैन हाम्रो बिचमा। त्यो थियो हिजोको कुरा, त्यो क्रुसले छिनोफानो गरिसक्यो। मैले मेरो भावनामा त्यसलाई प्राणमा बोकिरहेको छैन। त्यो क्रुसले सिद्धिएको कार्यले, येशू ख्रीष्टको क्रुसले त्यसलाई छिनोफानो गरिसक्यो। तर मसँग अब धैर्यता छ, मसँग अब सहनशीलता छ, मसँग एकअर्कालाई सहने कुरा, एकअर्कालाई बुझ्ने कुरा, क्षमापन गर्ने कुरा छ। यो चाहिँ स्वस्थ भावनाले हामीलाई अभिप्रेरित गर्न सक्छ। अनि मलाई लाग्छ यो चाहिँ एउटा राम्रो शिक्षा हो यदि हामी यसलाई बुझ्छौँ भने। आमेन। परमेश्वरले यो वचनमा आशिष दिनुभएको होस्।